माछापुच्छ्रे गाउँपालिकाले गरेको सेवा प्रवाहसँग सम्बन्धित रहेर हामीले एउटा सर्वेक्षण गरेका थियौँ, जुन हामीले पालिकामा गएर साथसाथै तपाईँहरूको घर आँगन, टोल, बस्ती बस्तीमा विभिन्न ठाउँमा गएर यहाँका नागरिकसँग प्रत्यक्ष भेट गरेर हामीले माछापुच्छ्रे गाउँपालिकाबाट सेवा लिएर निस्किँदै गरेका सेवाग्राहीसँग सोधेर तयार गरिएको बहिर्गमन अभिमत सहभागी सङ्ख्या 50 जना र यसमा हामीले कार्यालयमा देखाएका कुन कुन कामका लागि आउनुभएको हो भनेर हामीले सोधिएको प्रश्नमा सिफारिस लिन पुर्याउन भन्नेमा 58%, आर्थिक सहयोग लिन भन्नेमा 6%, योजना माग गर्न भन्नेमा 24%, सूचनामूलक सामग्री प्राप्त गर्न भन्नेमा 14%, कार्यालयले बोलाएर आएको भन्नेमा 6% रहेको छ। यस सँगसँगै कार्यालयसम्म आइपुग्न तपाईँलाई कति समय लाग्छ भनेर सोधिएको प्रश्नमा आधा घन्टाभन्दा कम भन्नेमा 52%, 1 देखि 2 घन्टा भन्नेमा 34%, 2 घन्टाभन्दा बढी भन्नेमा 14% रहेको छ। त्यस्तै गरेर हामीले सेवा लिनको लागि कोसँग सम्पर्क गर्ने भन्ने तपाईँलाई स्पष्ट जानकारी भयो भनेर सोधिएको प्रश्नमा अति स्पष्ट भन्नेमा 28%, ठिकै भन्नेमा 64% र अस्पष्ट भन्नेमा 8% रहेको छ। सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा कति बुझे जस्तो लाग्यो भनेर सोधिएको प्रश्नमा अति धेरै भन्नेमा 20%, ठिकै भन्नेमा 72% र थोरै भन्नेमा 8% रहेको छ। तपाईँप्रति सेवा प्रदायक कर्मचारीले कस्तो व्यवहार गरे भनेर सोधिएको प्रश्नमा मिलनसार र मैत्रीपूर्ण भन्नेमा 56%, ठिकै भन्नेमा 44% र अभद्र र अमर्यादित भन्नेमा 0% रहेको छ। सेवा प्राप्त गर्न आवश्यक सूचनाहरू, प्रमाणपत्र, कागजात र शुल्क दस्तुरबारे तपाईँलाई सेवा प्रदायक कर्मचारीले स्पष्ट गरे कि भनेर सोधिएको प्रश्नमा अति स्पष्ट गरिदिए भन्नेमा 36%, ठिकै भन्नेमा 52% र अलमल हुने गरी अस्पष्ट सूचना दिए भन्नेमा 12% रहेको छ। तपाईँले राख्नुभएको समस्यालाई के कस्तो समाधान दिए भनेर सोधिएको प्रश्नमा अति सजिलो तरिकाबाट समाधान दिए भन्नेमा 72%, ठिकै भन्नेमा 20%, समाधान दिन सकेनन् भन्नेमा 8% रहेको छ। सेवा प्राप्त गर्न अपनाइएको प्रक्रिया के कस्तो लाग्यो भनेर सोधिएको प्रश्नमा अति सजिलो र छोटो भन्नेमा 24%, ठिकै भन्नेमा 72% र लामो र झन्झटिलो भन्नेमा 4% रहेको छ। पालिकाले गरेका कुन कुन कुरा राम्रो लाग्यो र के कुरा सुधार गर्नुपर्ने देख्नुभयो भनेर सोधिएको प्रश्नमा राम्रो लागेका कुराहरू यस प्रकार रहेका छन्। पालिकामा आएका योजना र कार्यक्रमको सूचना दिन्छन्, नबुझेका कुरा कर्मचारीले बुझाइदिन्छन्। कर्मचारीको व्यवहार राम्रो छ, कार्यालय समयभन्दा पछि पुगे पनि काम गरिदिन्छन्। पहिलेभन्दा योजना अनुगमन बढी हुन्छ, अलि गुणस्तर कम भएका छन्, अलि गुणस्तरीय काम भएका छन्, माफ गर्नुहोला। विपन्न परिवारका बालबालिकालाई उच्च शिक्षाका लागि छात्रवृत्ति दिएको राम्रो लाग्यो। दीर्घ रोगी र ज्येष्ठ नागरिकलाई आवश्यक औषधि निःशुल्क वितरण गरेको छ। बेला बेलामा निःशुल्क स्वास्थ्य शिविर हुन्छ। सानातिना उपचार गर्न पोखरा झर्नु पर्दैन। यस सँगसँगै पालिकाले केही सुधार गर्नुपर्ने हामीले यहाँ बुँदागत रूपमा टिपोट गरेका छौँ। यसप्रति सम्बन्धित निकायलाई ध्यानपूर्वक सुनिदिनका लागि अनुरोध गर्छु। माछापुच्छ्रेको सामाजिक सुरक्षा भत्ता जनप्रतिनिधि र कर्मचारीले खाए भनेर जताततै हल्ला छ, यसको वास्तविकता के हो? साना साना योजना सम्झौता र भुक्तानीका लागि पनि पालिकामै पुग्नुपर्ने बाध्यता हटाउनु पर्यो। साना योजना सम्झौता र भुक्तानी वडाबाटै गर्ने व्यवस्था मिलाइयोस्। खानेपानी मुहानको रोयल्टी लिन्छौँ भनेर जनप्रतिनिधिले ठाउँ ठाउँमा प्रतिबद्धता गर्नुभएको छ। यसअघि सार्वजनिक सुनवाईमा पनि त्यो प्रतिबद्धता आएको थियो। रोयल्टी आउन थाल्यो कि थालेन? पालिकामा शिक्षाको अवस्था दयनीय भयो। करोडौँ खर्च गरेर भवन बनाइएको छ, पढ्ने विद्यार्थी छैनन्। विद्यार्थी टिकाउन गुणस्तरीय पढाइ हुँदैन। पालिकाको ध्यान पुगोस्। एक्यापले दिएको दुःख हटाउन 15 पालिकाको बैठक माछापुच्छ्रेमा बसेको थियो। यसको समाधान कसरी हुँदैछ, यसबारे जानकारी दियोस्। योजना सकिएको लामो समयसम्म पनि भुक्तानी रकम पाइँदैन। योजना सकिने बित्तिकै भुक्तानी लिन मिल्दैन भनेर प्रश्न गरिएको छ। कुमै र मर्दी क्षेत्रमा सार्वजनिक जग्गा मिचेर होटल रेस्टुरेन्ट बनेका छन्। पहिले पनि पालिकालाई भनेको हो, तर नजर पुगेन। सार्वजनिक जग्गा मिच्नेलाई तुरन्त कारबाही होस्। गाउँपालिकामा करारको रोजगारी खुल्छ, गाउँका मान्छे काम पाउँदैनन्। त्यस्ता सरकारी जागिरमा स्थानीयलाई नै राख्न मिल्दैन भनेर प्रश्न सोधिएको छ। एन्फाले बनाउने भनेको टेक्निकल सेन्टर हात्ती आयो हात्ती आयो फुस्स जस्तो भयो। यो काम हुन्छ कि हुँदैन? हुँदैन भने पालिकाले गरेको लगानी के हुन्छ? त्यो जग्गा अब पालिकाको हो कि नागरिकलाई फिर्ता हुन्छ? प्रदेशबाट सञ्चालन भएका योजना गुणस्तर छैनन्, यसको अनुगमन र कारबाही कसले गर्छ? पालिकाले उपभोक्ता समितिलाई दिएको काम जति ठेकदारले गर्छन्, समितिले ठेकदारलाई काम दिन पाइन्छ कि पाइँदैन? पाइँदैन भने त्यस्ता व्यक्तिलाई के कारबाही हुन्छ? गाउँपालिका कार्यालयमा शौचालय व्यवस्थित छैन, दिसा पिसाब लाग्दा रेस्टुरेन्ट छिरेर खाजा खानुपर्ने बाध्यता छ, तुरुन्त शौचालय व्यवस्था होस्। पालिका कार्यालयमा पार्किङको व्यवस्था गरियोस्। नेपालीबाट अङ्ग्रेजीमा ट्रान्सलेट गर्नुपर्ने कागजातका लागि अलि दक्ष कर्मचारी राख्नु पर्यो। फर्म्याटमा भएका ट्रान्सलेट हुन्छ, नभएका कागजात बनाउन धेरै समय लाग्छ। पालिकामा इन्टरनेट राम्रो भएन, अलि राम्रो बनाउनु पर्यो। विपन्न र गरिब नागरिकलाई निशुल्क सेवा दिनु पर्यो। टाढाबाट आएका र अपाङ्गता भएका तथा ज्येष्ठ नागरिकलाई सेवा प्रवाहमा प्राथमिकता दिइयोस्। पालो कुरेर बस्नुपर्ने अवस्थाको अन्त्य होस्। योजनाको अनुगमन समयमा हुनु पर्यो। योजनाको काममा पेस्की दिनु पर्यो, नत्र काम गर्न सकिएन। कर र राजस्व अनलाइनबाट तिर्ने व्यवस्था मिलाइयोस्। अरू पालिकाहरूमा अनलाइनबाटै तिर्ने व्यवस्था गरिएको छ, नभए कार्यालयमा बैङ्कको काउन्टर राखियोस्। के कामका लागि कति दस्तुर लाग्ने हो, कागजात के के चाहिन्छ, त्यसको विवरण सबैले देख्ने ठाउँमा सार्वजनिक गर्नु पर्यो। कागजात नपुगेर धेरै पटक पालिका आउजाउ गर्नु परेको छ। कार्यालयमा हुने भिड कम गर्न टोकन प्रणालीको व्यवस्था गरियोस्। नदी र खोलाहरूबाट ढुङ्गा, गिटी, बालुवा चोरी निकासी रोकिएन। टेन्डर निकालेर बरु पालिकालाई आम्दानी हुन्थ्यो। गाउँपालिकामा सामुदायिक भवन बनेका छन्, तर ढोका थुनेर राखिएका छन्। कतै कतै भवन निर्माण सुरु भए पनि पुरा भएको छैन। प्रयोग नै नहुने ठाउँमा सामुदायिक भवन किन बनाइयो? उपभोक्ता समितिमा बस्ने सबैको हस्ताक्षर अध्यक्षले नै गरेर योजना फरफारक हुन्छ। कतिपयलाई आफू समितिमा छु भन्ने पनि थाहा हुँदैन। न पालिका न वडाले राम्रोसँग हेरेको छ, न फर्जी काम गर्नेलाई कारबाही भएको छ। आगामी दिनमा ध्यान पुगोस्। केही घाटहरूको ठेक्काबाट ठेकदारहरूले राजस्व नतिरी भागेको भन्ने सुनिन्छ, खास कुरा के हो? लम्पी स्किन रोगले पशु वस्तु धमाधम मरिरहेका छन्। पालिकालाई खबर गर्दा भ्याक्सिन छैन भन्छ। किसानलाई चर्को नोक्सान भयो, क्षतिपूर्तिको के छ, के योजना छ? मेडपा कार्यक्रमबाट धेरैले तालिम पाए, केहीले उत्पादन पनि गर्न थालेका छन्, तर बेच्ने बजार भएन। पालिकाले बजारको ग्यारेन्टी गरियोस्। एक पालिका एक खेल मैदानको अभियान अन्तर्गत लाचोकमा निर्माणाधीन खेल मैदानले किन पूर्णता नपाएको हो? माछापुच्छ्रे प्रवेश गर्ने मुख्य नाका हेन्जा मेलमोट मर्दी बाटो बर्खायाममा छिनछिनमै पहिरोले रोकिन्छ। वैकल्पिक बाटो व्यवस्था गरियोस्। मर्दी र सेती दोभानमा तुरुन्तै मोटरेबल पुल हालियोस्। यस सँगसँगै हामीसँग नागरिक प्रतिवेदन सिटिजन रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु। माछापुच्छ्रे गाउँपालिकाका विभिन्न वडामा पुगेर नागरिकहरूबाट सोधेर तयार गरेको प्रतिवेदन, सहभागी सङ्ख्या 50 जना। तपाईँले यस कार्यालयबाट समग्र कतिको सन्तुष्टि पाउनुभयो भनेर सोधिएको प्रश्नमा सन्तुष्ट भन्ने 68%, ठिकै भन्ने 26%, असन्तुष्ट भन्ने 6% रहेको छ। सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँलाई कतिको सन्तुष्ट हुनुहुन्छ भन्नेमा सन्तुष्ट भन्ने 64%, ठिकै भन्ने 32%, असन्तुष्ट भन्ने 4% रहेको छ। पालिकाभित्र रहेका विद्यालयहरूमा निशुल्क पाठ्यपुस्तक पाउनुहुन्छ भनेर सोधिएको प्रश्नमा निशुल्क पाएका छौँ भन्नेमा 68%, पैसा तिरेर किन्नुपर्छ भन्नेमा 0%, खै थाहा छैन भन्नेमा 32% रहेको छ। तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नु भएको छ भनेर सोधिएको प्रश्नमा तिरेको छैन भन्नेमा 100%, 100% रहेको छ, अन्यमा 0-0 रहेको छ। तपाईँको पालिकामा रहेको स्वास्थ्य संस्थाहरूमा औषधि र उपकरण पर्याप्त मात्रामा उपलब्ध छन् भनेर सोधिएको प्रश्नमा उपलब्ध छन् भन्नेमा 24%, अलिअलि उपलब्ध छन् भन्नेमा 44%, उपलब्ध छैनन् भन्नेमा 32% रहेको छ। यस कार्यालयले विपन्न वर्गका लागि छुट्याइएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ भनेर सोधिएको प्रश्नमा छ भन्नेमा 28%, छैन भन्नेमा 12%, अलिअलि थाहा छ भन्नेमा 60% रहेको छ। वडा कार्यालयले प्रदान गर्ने सेवाहरू कतिको प्रभावकारी छन् भनेर सोधिएको प्रश्नमा प्रभावकारी छन् भन्नेमा 48%, आंशिक प्रभावकारी छन् भन्नेमा 40%, प्रभावकारी छैनन् भन्नेमा 12% रहेको छ। यस कार्यालयमा तपाईँले एउटा कामका लागि कति पटक धाउनु पर्यो भनेर सोधिएको प्रश्नमा एक पटक भन्नेमा 84%, दुई पटक भन्नेमा 16%, सोभन्दा बढी भन्नेमा 0% रहेको छ। कार्यालयको भौतिक अवस्था कस्तो छ भनेर सोधिएको प्रश्नमा अति राम्रो छ भन्नेमा 48%, ठिकै छ भन्नेमा 52% र नराम्रो भन्ने 0% रहेको छ। कार्यालयमा भएको नागरिक वडापत्रबारे तपाईँलाई जानकारी छ भनेर सोधिएको प्रश्नमा छ भन्नेमा 8%, आंशिक जानकारी छ भन्नेमा 16% र कुनै जानकारी छैन भन्नेमा 76% रहेको छ। कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भनेर सोधिएको प्रश्नमा अति राम्रो छ भन्ने 16%, ठिकै छ भन्ने 82%, खासै राम्रो छैन भन्ने 2% रहेको छ। राजस्व शुल्क तथा दस्तुर को को कोसँग उठाउने गर्छन् भनेर सोधिएको प्रश्नमा सबैसँग उठाउँछन् भन्नेमा 100% रहेको छ, अन्यमा 00 रहेको छ। कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भनेर सोधिएको प्रश्नमा राम्रो छ भन्नेमा 20%, ठिकै छ भन्नेमा 80% र खराब छ भन्नेमा 0% रहेको छ। तपाईँको गाउँपालिकामा विकास निर्माणको स्थिति कस्तो छ भनेर सोधिएको प्रश्नमा राम्रो छ भन्ने 36%, ठिकै छ भन्ने 50% र खराब छ भन्ने 14% रहेको छ। सञ्चालन गरेको योजना कतिको प्रभावकारी छन् भनेर सोधिएको प्रश्नमा प्रभावकारी छन् भन्नेमा 24%, ठिकै छन् भन्नेमा 32% र प्रभावकारी छैनन् भन्नेमा 44% रहेको छ। योजनाहरू जाँचपाँच गर्दा प्राविधिकहरूलाई रकम दिनुपर्छ भनेर सोधिएको प्रश्नमा पर्दैन भन्नेमा 100% रहेको छ। पालिकाको ऐन नियम कानुन निर्माण गर्दा तपाईँलाई बोलाउने गरेको छ कि छैन भनेर सोधिएको प्रश्नमा बोलाएको छ भन्नेमा 0%, अहिलेसम्म बोलाएको छैन भन्नेमा 66% र पालिकाले कानुन पनि बनाउँछ र भन्नेमा 34% रहेको छ। कार्यालयमा भएका कर्मचारीको सिप कस्तो छ भनेर सोधिएको प्रश्नमा आवश्यक सिप छ भन्नेमा 94%, आवश्यकताभन्दा कम छ भन्नेमा 6% र सिप नै निकै कम छ भन्नेमा 0% रहेको छ। गाउँपालिकामा यसअघि सार्वजनिक सुनवाई कार्यक्रम भएको छ कि छैन भनेर सोधेको प्रश्नमा भएको छ, थाहा छ भन्नेमा 68%, खै थाहा छैन भन्नेमा 24%, कार्यक्रमबारे जानकारी छैन भन्ने 8% रहेको छ। यस कार्यालयको वार्षिक नीति कार्यक्रम र स्रोतको बारे जानकारी पाउनु भएको छ भनेर सोधिएको प्रश्नमा धेरै जानकारी पाएको छु भन्नेमा 24%, ठिकै जानकारी पाएको छु भन्नेमा 20% र कम जानकारी पाएको छु भन्नेमा 56% रहेको छ।